राष्ट्रिय चलचित्र विकास वोर्डको अध्यक्ष पदका लागि दिए नायक निखिल उप्रेतीले दरखास्त। आखिर को हुँदैछ राष्ट्रिय चलचित्र विकास वोर्डको अध्यक्ष? यस विषयमा पुरा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। विगत केही महिनादेखि राष्ट्रिय चलचित्र विकास वोर्डको अध्यक्ष पद खाली रहेको छ। यस्तो अवस्थामा अध्यक्ष हुने तय भइसकेको छैन, तर अहिले एकाएक अभिनेता निखिल उप्रेतीको नाम पनि राष्ट्रिय चलचित्र विकास वोर्डको अध्यक्ष पदको लागि चर्चामा आइरहेको छ। सुपरस्टार निखिल उप्रेतीले नेपाली चलचित्र उद्योगमा 2048 सालमा प्रदर्शनमा आएको चलचित्र पिजटाबाट डेब्यू गरेका हुन्। त्यसपछि लगातार नायक निखिल उप्रेतीले नेपाली चलचित्र क्षेत्रमा बलियो खम्बाको रूपमा उभिँदै आइरहेका छन्। अभिनेता निखिल उप्रेतीले जहिले पनि नेपाली चलचित्रले विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न र नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउनु भनेर अगाडि बढिरहेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय चलचित्र विकास वोर्डको अध्यक्ष पद नेपाली चलचित्र उद्योगकै गरिमामय पनि लामो समयदेखि नेपाली चलचित्रमा आफ्नो जीवन समर्पण गर्दै आइरहेका अभिनेता निखिल उप्रेती भने अध्यक्ष भएको अवस्थामा भने नेपाली चलचित्रले निकै नै फड्को मार्ने देखिरहेको छ र नेपाली चलचित्रले पनि विश्व बजारमा आफ्नो राम्रो स्थान पुग्ने अनुमान गरिएको छ। अध्यक्ष पदको लागि भने सुपरस्टार निखिल उप्रेती निकै नै लामो समयदेखि अध्यक्ष पदको लागि सक्रिय रहेका निर्देशक दयाराम दाहाल बीच निकै नै प्रतिस्पर्धा हुने देखिरहेको छ। चलचित्र विकास वोर्डको अध्यक्ष पदका लागि भने अभिनेता निखिल उप्रेती सहित अभिनेता भुवन केसी, शिव श्रेष्ठ र रिस्का कास्की, नयाँतर्फ अभिनेता रोहित मानन्धर र सिनियर निर्देशक दयाराम दाहाल पनि आफ्नो राजनीतिक अस्त्र सहित मैदानमा ओर्लिएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, यो लिस्ट अन्तर्गत सबैको पावरको रिजल्ट भने आउँदो हप्तामा आउने भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, अब पनि यो मैदानमा भने अभिनेता निखिल उप्रेती सहित शिव श्रेष्ठ र भुवन केसीको निकै नै लडाइँ हुने देखिरहेको छ। हाम्रो तर्फबाट भने अभिनेता निखिल उप्रेतीलाई सफलताको शुभकामना। तपाईहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।